दिगो विकासका लागि यतिखेर दिगो विकास कक्षा 12 र आयोग तयारी गर्नेहरूका लागि दिगो विकासको अवधारणालाई मैले प्रस्तुत गर्न लागिरहेको छु। कक्षा 12 र आयोगका भाइ बहिनीहरूका लागि हो। आयोग तयारी गर्न बडो गाह्रो छ, हुन्छ सबै, तर नियमित र लगनशील भएर लागिरह्यो भने गाह्रो पटक्कै छैन। दिगो विकासका 17 लक्ष्यहरूमध्ये पहिलो लक्ष्य गरिबीको अन्त्य। दिगो विकासको लक्ष्य अन्तर्गत पहिलो लक्ष्य छ गरिबीको अन्त्य। सबै क्षेत्रहरूमा सबै प्रकारका गरिबीको अन्त्य गर्ने। दोस्रो, भोकमरीको अन्त्य। दीर्घकालीन कृषिको प्रवर्धन गर्दै खाद्य सुरक्षा र उन्नत पोषण प्राप्त गरी भोकमरीको अन्त्य गरिनेछ। नम्बर तेस्रोमा छ स्वस्थ र समुन्नत समाज। सबै उमेर समूहका व्यक्तिका लागि स्वस्थ जीवनको सुनिश्चितता गर्दै समृद्ध जीवनस्तर प्रवर्धन गर्ने। चौथो नम्बरमा रहेछ गुणस्तरीय शिक्षा। सबैका लागि जीवन पर्यन्त सिकाइका अवसरहरू प्रदान गर्दै समावेशी, न्यायोचित र गुणात्मक शिक्षाको सुनिश्चितता गर्ने। पाँचौँ नम्बरमा छ लैङ्गिक समानता। सबै महिला, किशोरी र बालिकाहरूलाई सशक्त बनाई लैङ्गिक समानता हासिल गर्ने। स्वस्थ पानी तथा सरसफाई। सबैका लागि खानेपानी र सरसफाइको उपलब्धताको साथै यसको दिगो व्यवस्थापन सुनिश्चित गर्ने। सातौँ नम्बर रहेको छ स्वस्थ ऊर्जामा सहज पहुँच। धान्न नसकिने भरपर्दो दिगो र आधुनिक ऊर्जामा सबैको पहुँच सुनिश्चित गर्ने। 8 नम्बरमा रहेको छ मर्यादित रोजगार तथा आर्थिक वृद्धि। भरपर्दो, समावेशी र दिगो आर्थिक वृद्धि तथा सबैको लागि पूर्ण र उत्पादनमूलक रोजगारी र मर्यादित कामको प्रवर्धन गर्ने। 9 नम्बरमा रहेको छ उद्योग पूर्वाधार र नवीन सृजना। उत्थानशील पूर्वाधारहरू निर्माण गर्ने, समावेशी तथा दिगो औद्योगिकरणको प्रवर्धन गर्ने र नवप्रवर्तनलाई प्रेरित गर्ने। समानता न्यूनीकरण। असमानतालाई न्यूनीकरण गर्नका लागि लक्ष्य नम्बर 10 कायम गरिएको छ। मुलुकभित्र वा बाहिर मुलुकहरूको बीचमा रहेको असमानतालाई घटाउने। दिगो विकास, दिगो सहर र समुदायहरू। 11 नम्बरमा सहरहरू तथा मानव बस्तीहरूलाई समावेशी र सुरक्षित, उत्थानशील र दिगो बनाउनका लागि दिगो लक्ष्य नम्बर 11। त्यसै गरी लक्ष्य नम्बर 12 छ जिम्मेवारपूर्ण उपभोग तथा उत्पादन, दिगो उत्पादन र उत्पादनका ढाँचाहरू निर्माण गर्ने। नम्बर 13 जलवायु परिवर्तनमा तत्काल पहल। जलवायु परिवर्तन यसको प्रभावहरूसँग जुझ्न तत्काल कार्य अघि बढाउने। जल मुनिको जैविक विविधताको संरक्षण नम्बर दिगो विकासको नम्बर 14। दिगो विकासको निम्ति महासागरहरू, समुद्रहरू, सामुद्रिक स्रोतहरू संरक्षण गर्ने र दिगो रूपमा प्रयोग गर्ने। प्रश्न दिगो लक्ष्य नम्बर 15 जमिन माथिको जैविक विविधताको संरक्षण। पृथ्वीको भूपरिधि स्तरीय पारिस्थितिकीय प्रणालीहरूको दिगो रूपमा व्यवस्थापन गर्ने र मरुभूमिकरण विरुद्ध लड्ने र जमिनको क्षयीकरण रोक्नुको साथै यसलाई उल्ट्याउने साथै जैविक विविधताको ह्रासलाई रोक्ने काम। 15 नम्बरमा छ जमिनमाथिको जैविक विविधताको संरक्षण लक्ष्य नम्बर 15। लक्ष्य नम्बर 16 मा रहेको छ शान्ति, न्याय र सशक्त निकाय। सबै तहहरूमा प्रभावकारी, जवाफदेही र समावेशी संस्थाको स्थापना गरी न्यायमा सबैको पहुँच सुनिश्चित गर्ने। त्यसै गरी लक्ष्य नम्बर 17 लक्ष्य प्राप्तिको लागि साझेदारी। लक्ष्य तथा अन्तर्राष्ट्रिय साझेदारीलाई जीवन्त तुल्याउँदै दिगो विकास लक्ष्य हासिल गर्न सबै उपाय तथा साधनहरूलाई सुदृढ गर्ने रहेको छ। यसरी हाम्रा दिगो विकासका 17वटा लक्ष्यहरूबारे मैले सरसर्ती वाचन गरेँ। लक्ष्य नम्बर 1 गरिबीको अन्त्य, लक्ष्य नम्बर 2 भोकमरीको अन्त्य, लक्ष्य नम्बर 3 स्वस्थ र समुन्नत समाज, लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षा, लक्ष्य नम्बर 5 लैङ्गिक समानता। लक्ष्य नम्बर 6 स्वस्थ पानी तथा सरसफाई। लक्ष्य नम्बर 7 स्वच्छ ऊर्जामा सहज पहुँच। लक्ष्य नम्बर 8 मर्यादित रोजगार तथा आर्थिक वृद्धि। लक्ष्य नम्बर 9 उद्योग पूर्वाधार र जीवन नवीन सृजना। लक्ष्य नम्बर 10 असमानता न्यूनीकरण। लक्ष्य नम्बर 10 11 दिगो सहर र समुदायहरू। लक्ष्य नम्बर 12 जिम्मेवार पूर्ण उपभोग तथा उत्पादन। लक्ष्य नम्बर 13 जलवायु परिवर्तनमा तत्काल पहल। लक्ष्य नम्बर 14 जमिन मुनिको जैविक विविधताको संरक्षण। लक्ष्य नम्बर 15 जमिनमाथिको जैविक विविधताको संरक्षण। लक्ष्य नम्बर 16 शान्ति, न्याय र सशक्त निकाय। लक्ष्य नम्बर 17 लक्ष्य प्राप्तिका लागि साझेदारी। 17 नम्बर लक्ष्य प्राप्ति हो। ल, यी दिगो विकास सम्बन्धी लक्ष्य यति नै। ल।